गिर खान आभन्थ्यौ मेरैमा, शर्मिलासँग भेट भएछ धेरैमा, बल्लै भो भेट, बल्लै भो भेट, हाँसिदेऊ बोलिदेऊ खोली मन पेट।
हे धेरै पछि बोलायौ हेर, देखे तिमीलाई टोला एक फेर, बल्लै भो भेट, बल्लै भो भेट, हाँसिदेऊ बोलिदेऊ खोली मन पेट।
हो र भने। नमस्कार, स्कटनेपाल.com हेरेर बसिरहनुभएका तपाई आदरणीय तमाम तमाम दर्शक महानुभावहरू, आज पनि हामी यो लाइभ बसाइमा अतिथिका साथमा उपस्थित भइसकेका छौँ। आदरणीय दर्शक महानुभावहरू, सदाको समयमा झैँ आज पनि यहाँहरूलाई मनोरञ्जन दिनका लागि लाइभ दोहोरी लिएर उपस्थित भएको छु। म नीलमणि भण्डारी। आज हाम्रो साथमा यस्ती गायिका हुनुहुन्छ आदरणीय दर्शक महानुभाव, शब्दकी धनी, स्वरकी धनी, रूपकी पनि उत्तिकै धनी गायिका शर्मीला लामा हुनुहुन्छ आजको बसाइमा। शर्मिलाजी, स्वागत छ यहाँलाई स्कटनेपाल.कममा।
हजुर नमस्ते, म शर्मीला लामाको तर्फबाट पनि हजुरलाई पनि नमस्ते। स्कटनेपाल.कमलाई धेरै धेरै धन्यवाद, मलाई यति धेरै पछि खोजेर यहाँसम्म ल्याइदिनु भएकोमा हजुरहरू सबैलाई धन्यवाद। अनि हेर्ने दर्शकलाई पनि हेरिदिनुहोस्, राम्रो नराम्रो जस्तो गर्छु त्यसको हजुरले सल्लाह सुझावसहित हेरिदिनुहोस् भन्छु, म भन्न चाहन्छु।
सल्लाह सुझाव।
म खासै बोल्न जान्दिनँ, त्यही भएर पनि म कहिले पनि यो लाइभ म कहिले पनि आउँदिनँ। म बोलाउनुहुन्थ्यो, कहिले काहीँ पनि जाँदिनँ थिएँ। आज चाहिँ अपरझट उहाँले सम्झिनु भयो, धेरै पुरानो हुनुहुन्छ उहाँ पनि। हजुरलाई चाहिँ धेरै धेरै धन्यवाद।
हामी पनि यहाँप्रति आभारी छौँ, हाम्रो निम्तोलाई स्वीकारेर आज दर्शक महानुभावहरूलाई मनोरञ्जन दिनको लागि आउनुभएको छ शर्मिलाजी। अब आदरणीय दर्शक महानुभाव, यहाँहरूले शर्मीला लामाजीको प्रस्तुति त हेर्नु नै हुनेछ। त्योभन्दा पहिला उहाँको बारेमा म थोरै केही कुराहरू भन्न गइरहेको छु। उहाँको घर नुवाकोट काउले भाल्चे मा रहेको छ र यो साङ्गीतिक क्षेत्रमा उहाँ विगत 2057 सालदेखि निरन्तर रूपमा लागिरहनु भएको छ। एकदमै पुरानी गायिका हुनुहुन्छ उहाँ र उहाँका एल्बमहरू रहेका छन् फुल फुल्यो वनभरि, चञ्चले उमेर, डम्फुको ताल, यो तामाङ सेलो एल्बम हो आदरणीय दर्शक महानुभाव। त्यसै गरी उहाँले विगतका दिनहरूमा नेपाल टेलिभिजनका पर्दाबाट सञ्चालन गरिने दोहोरीहरू, जुन आदरणीय दाई रामप्रसाद खनाल दाईले सञ्चालन गरेका दोहोरीहरूमा पनि उहाँले धेरैचोटि गाइसक्नु भएको छ। त्यस्ती गायिका हुनुहुन्छ, लोकदोहोरी गायिका हुनुहुन्छ र उहाँ साङ्गीतिक क्षेत्रमा मात्रै हुनुहुन्न, उहाँ एउटा व्यवसायी पनि हुनुहुन्छ। काठमाडौँमा अहिले दोहोरी साँझ सञ्चालन गरेर धेरै कलाकारहरूलाई जागिर दिनुभएको छ। उहाँले एउटा अभिभावक पनि हुनुहुन्छ कलाकारहरूको। त्यसै गरी उहाँ ब्युटिसियन पनि हुनुहुन्छ, आफैमा राम्री हुनुहुन्छ, अरूलाई राम्री बनाउने एउटा ब्युटिसियन हुनुहुन्छ। उहाँका जिम्मेवारीहरू धेरै छन्। यी कुराहरू हाम्रो आदरणीय दर्शक महानुभावहरूलाई फेरि आउँदा दिनहरूमा उहाँका बारेमा हामी गर्दै जानेछौँ। यतिखेर भने तपाईँहरू कति बेला दोहोरी गाउँछ यो जोडीले भनेर प्रतीक्षा गरेर बसिरहनु भएको छ। तपाईँको प्रतीक्षाको घडी समाप्त भइसकेको छ। अब हामी दुईजनाले दोहोरी गाउँदैछौँ यहाँहरूको मनोरञ्जनको लागि। शर्मिलाजी, अब हामी दोहोरी गाउँदैछौँ, कुन भाकामा दोहोरी गाउँ?
हामी पुरानै भएका गाउँ न, पुरानै मान्छे,
पुरानो भाका गाउँ। हजुरले छान्नुहुन्छ कि म छानौँ भाका?
हजुरले छान्नुहोस् न।
ल, त्यसो भए एकदमै पुरानो भाका, धेरै दर्शक महानुभावहरूको रोजाइमा परेको बल्लै भो भेट, हाँसिदेऊ बोलिदेऊ खोली मनपेटा हुन्छ?
हस् हस्।
स्वीकार्नुहोस् आदरणीय दर्शक महानुभावहरू, एकछिन यहाँहरूका सारा कामलाई थाती राखेर यो लाइभमा उपस्थित भइदिनु हुन यहाँहरू सबैमा विनम्रतापूर्वक अनुरोध गर्दै यहाँहरूको मनोरञ्जनको लागि यो भाका बल्लै भो भेट। हे जागिर खान आभन्थ्यौ मेरैमा, शर्मिलासँग भेट भएछ धेरैमा, बल्लै भो भेट, बल्लै भो भेट, हाँसी देऊ बोली देऊ खोली मन पेट। आभन्थ्यौ मेरैमा, शर्मिलासँग भेट भएछ धेरैमा, बल्लै भो भेट, बल्लै भो भेट, हाँसी देऊ बोली देऊ खोली मन पेट। बल्लै भो भेट, हाँसी देऊ बोली देऊ खोली मन पेट।
हे धेरै पछि बोलायौ हेर, देखे तिमीलाई टोला एक फेर, बल्लै भो भेट, बल्लै भो भेट, हाँसिदेऊ बोलिदेऊ खोली मन पेट।
हो र भने
बोलायौ हेर, भेटे तिमीलाई टोला एक फेर, बल्लै भो भेट, बल्लै भो भेट, हाँसिदेऊ बोलिदेऊ खोली मन पेट। बल्लै भो भेट, हाँसिदेऊ बोलिदेऊ खोली मन पेट।
हे भेट भइयो खुसी छु आज म, जागिर देऊ न दोहोरी साँझमा, बल्लै भो भेट, बल्लै भो भेट, हाँसी देऊ बोली देऊ खोली मन पेट। भएको छु आज म जागिर देऊ न दोहोरी साँझमा, बल्लै भो भेट, बल्लै भो भेट, हाँसी देऊ बोली देऊ खोली मन पेट। बल्लै भो भेट, हाँसी देऊ बोली देऊ खोली मन पेट।
हे नभेट्दा पोलाको थियो पिर, तिम्रै हो म के माग्छौ जागिर, बल्लै भो भेट, बल्लै भो भेट, हाँसिदेऊ बोलिदेऊ खोली मन पेट।
हो है हो।
लाको थियो पिर, तिम्रै हो म के माग्छौ जागिर, बल्लै भो भेट, बल्लै भो भेट, हाँसिदेऊ बोलिदेऊ खोली मन पेट। बल्लै भो भेट, हाँसिदेऊ बोलिदेऊ खोली मन पेट।
हे जागिर देमा हो रहेछ भनौला, तिमी साउनी म कामदार बनौला, बल्लै भो भेट, बल्लै भो भेट, हाँसी देऊ बोली देऊ खोली मन पेट। हो रहेछ भनौला, तिमी साउनी म कामदार बनौला, बल्लै भो भेट, बल्लै भो भेट, हाँसी देऊ बोली देऊ खोली मन पेट। बल्लै भो भेट,
भेट हाँसिदेऊ बोलिदेऊ खोली मन पेट,
र सँगै हिँड केही चिन्ता नगर, बल्लै भो भेट।
सँगै हिँड के चिन्ता नगर बल्लै भो भेट, बल्लै भो भेट हाँसिदेऊ बोलिदेऊ खोली मन पेट, बल्लै भो भेट हाँसिदेऊ बोलिदेऊ खोली मन पेट।
हे हुन्छ हुन्छ शर्मीला, तिमी सँगै जाने भए अब कति दिन्छौ भन त तलब, बल्लै भो भेट, बल्लै भो भेट, हाँसी देऊ बोली देऊ खोली मन पेट। जाने भए अब कति दिन्छौ भन त तलब, बल्लै भो भेट, बल्लै भो भेट, हाँसी देऊ बोली देऊ खोली मन पेट, बल्लै भो भेट, हाँसी देऊ बोली देऊ खोली मन पेट।
हे लिन दिन हुँदैन हाम्रो माझ, तिम्रै नाममा गरिदिउँला दोहोरी साँझ, बल्लै भो भेट, बल्लै भो भेट हाँसिदेऊ बोलिदेऊ खोली मन पेट।
वाह वाह मुखले।
हुँदैन हाम्रो माझ, तिम्रै नाममा गरिदिउँला दोहोरी साँझ, बल्लै भो भेट, बल्लै भो भेट हाँसिदेऊ बोलिदेऊ खोली मन पेट, बल्लै भो भेट हाँसिदेऊ बोलिदेऊ खोली मन पेट।
हे आश देखाएर खोज्दै छेउ जलाउन सक्दिन म दोहोरी साँझ चलाउन, बल्लै भो भेट, बल्लै भो भेट, हाँसी देऊ बोली देऊ खोली मन पेट। खोज्दै छेउ जलाउन सक्दिन म दोहोरी साँझ चलाउन, बल्लै भो भेट, बल्लै भो भेट, हाँसी देऊ बोली देऊ खोली मन पेट, बल्लै भो भेट, हाँसी देऊ बोली देऊ खोली मन पेट।
हे बाजा गर साथ दिन्छु भनेर काम गर्छु म बस साउ बनेर, बल्लै भो भेट, बल्लै भो भेट हाँसिदेऊ बोलिदेऊ खोली मन पेट। साथ दिन्छु भनेर काम गर्छु म बस साउ बनेर, बल्लै भो भेट, बल्लै भो भेट हाँसिदेऊ बोलिदेऊ खोली मन पेट, बल्लै भो भेट हाँसिदेऊ बोलिदेऊ खोली मन पेट।
हे कमजोरी छु दुख्ने छ मन, पछि फेरि लाउँछौ कि वचन, बल्लै भो भेट, बल्लै भो भेट, हाँसी देऊ बोली देऊ खोली मन पेट। दुख्ने छ मन, पछि फेरि लाउँछौ कि वचन, बल्लै भो भेट, बल्लै भो भेट, हाँसी देऊ बोली देऊ खोली मन पेट, बल्लै भो भेट, हाँसी
बल्लै भो भेट, बल्लै भो भेट, हाँसिदेऊ बोलिदेऊ खोली मन पेट, आँखैले ढाकेर माया गर्छु मुटुमा राखेर, बल्लै भो भेट, बल्लै भो भेट, हाँसिदेऊ बोलिदेऊ खोली मन पेट, बल्लै भो भेट, हाँसिदेऊ बोलिदेऊ खोली मन पेट।
हे साथमा सुको नभएर पनि दोहोरीको साउ बन्ने भए म पनि, बल्लै भो भेट, बल्लै भो भेट, हाँसी देऊ बोली देऊ खोली मन पेट। नभएर पनि दोहोरीको साउ बन्ने भए म पनि, बल्लै भो भेट, बल्लै भो भेट, हाँसी देऊ बोली देऊ खोली मन पेट। बल्लै भो भेट, हाँसी देऊ बोली देऊ खोली मन पेट। कति भाग्यमानी म।
हे निस्क्यौ भने फर्केर आउँदैनौ, दायाँ बायाँ कै लाग्न पाउँदैनौ, बल्लै भो भेट, बल्लै भो भेट, हाँसिदेऊ बोलिदेऊ खोली मन पेट, फर्केर आउँदैनौ, दायाँ बायाँ कै लाग्न पाउँदैनौ, बल्लै भो भेट, बल्लै भो भेट, हाँसिदेऊ बोलिदेऊ खोली मन पेट, बल्लै भो भेट, हाँसिदेऊ बोलिदेऊ खोली मन पेट।
बस। हे तिम्रै काखमा बसेर रुनेछु, 24 घन्टा तिम्रै साथ हुनेछु, बल्लै भो भेट, बल्लै भो भेट, हाँसी देऊ बोली देऊ खोली मन पेट। बसेर रुनेछु, 24 घन्टा तिम्रै साथ हुनेछु, बल्लै भो भेट, बल्लै भो भेट, हाँसी देऊ बोली देऊ खोली मन पेट। बल्लै भो भेट, हाँसी देऊ बोली देऊ खोली मन पेट।
हे हाम्रो खुसी नलागोस् छुटेर, धेरै पछि भेट छौँ छुटेर, बल्लै भो भेट, बल्लै भो भेट, हाँसिदेऊ बोलिदेऊ खोली मन पेट, नलागोस् लुटेर, धेरै पछि भेट छौँ छुटेर, बल्लै भो भेट, बल्लै भो भेट, हाँसिदेऊ बोलिदेऊ खोली मन पेट, बल्लै भो भेट, हाँसिदेऊ बोलिदेऊ खोली मन पेट।
हो नि। हे यति बिन्ती गरे है दर्शक माझ, आउनु होला फिकुरी दोहोरी साँझ, बल्लै भो भेट, बल्लै भो भेट, हाँसी देऊ बोली देऊ खोली मन पेट। गरे है दर्शक माझ, आउनु होला फिकुरी दोहोरी साँझ, बल्लै भो भेट, बल्लै भो भेट, हाँसी देऊ बोली देऊ खोली मन पेट। बल्लै भो भेट, पेट।
हे हामी दुवै बस्ने छौँ कोरी, गाउन नाच्न आउनु है फिकुरी, बल्लै भो भेट, बल्लै भो भेट, हाँसिदेऊ बोलिदेऊ खोली मन पेट।
हो नि।
बस्ने छौँ कोरी, नाच्न गाउन आउनु है फिकुरी, बल्लै भो भेट, बल्लै भो भेट, हाँसिदेऊ बोलिदेऊ खोली मन पेट। बल्लै भो भेट, हाँसिदेऊ बोलिदेऊ खोली मन पेट।
हे पाहुनाहरूलाई स्वागत गर्दछ, सुके धारा चोकैमा पर्दछ, बल्लै भो भेट, बल्लै भो भेट, हाँसी देऊ बोली देऊ खोली मन पेट। स्वागत गर्दछ, सुके धारा चोकैमा पर्दछ, बल्लै भो भेट, बल्लै भो भेट, हाँसी देऊ बोली देऊ खोली मन पेट। बल्लै भो भेट, हाँसी देऊ बोली देऊ खोली मन पेट।
हे रमाइलो छ नाच्न र गाउनुलाई, हामीलाई भेट्न तेरो आउनु है, बल्लै भो भेट, बल्लै भो भेट, हाँसिदेऊ बोलिदेऊ मन पेट।
मन पेट।
नाच्न र गाउनुलाई हामीलाई भेट्न तेरो आउनु है, बल्लै भो भेट, बल्लै भो भेट, हाँसिदेऊ बोलिदेऊ खोली मन पेट। बल्लै भो भेट, हाँसिदेऊ बोलिदेऊ खोली मन पेट।
हे मन मिले पिरती बुन्नुहोस्, खानुस् पिउनुस् दोहोरी गीत सुन्नुहोस्, बल्लै भो भेट, बल्लै भो भेट, हाँसी देऊ बोली देऊ खोली मन पेट। पिराती बुन्नुहोस्, खानुस् पिउनुस् दोहोरी गीत सुन्नुहोस्, बल्लै भो भेट, बल्लै भो भेट, हाँसी देऊ बोली देऊ खोली मन पेट। बल्लै भो भेट, हाँसी देऊ बोली देऊ खोली मन पेट।
हे गाह्रो छैन फिकुरी आउनलाई, नाच्न गाउन पाइन्छ गीत गाउनलाई, बल्लै भो भेट, बल्लै भो भेट, हाँसिदेऊ बोलिदेऊ खोली मन पेट।
हो नि।
फिकुरी आउनलाई नाच्न गाउन पाइन्छ गीत गाउनलाई, बल्लै भो भेट, बल्लै भो भेट, हाँसिदेऊ बोलिदेऊ खोली मन पेट। बल्लै भो भेट, हाँसिदेऊ बोलिदेऊ खोली मन पेट।
हे आदरणीय दर्शक महानुभावहरू, नभुल्नुहोस् है फिकुरी साँझलाई, हस्त प्यारी बिदा हम आजलाई, बल्लै भो भेट, बल्लै भो भेट, हाँसी देऊ बोली देऊ खोली मन पेट। फिकुरी साँझलाई हस्त प्यारी बिदा हौ आजलाई, बल्लै भो भेट, बल्लै भो भेट, खोली मन पेट, बल्लै भो भेट, हाँसी देऊ बोली देऊ खोली मन पेट, बल्लै भो भेट, हाँसी देऊ बोली देऊ खोली मन पेट। आदरणीय दर्शक महानुभावहरू, कस्तो लाग्यो तपाईहरूलाई आजको हाम्रो घम्साघम्सी दोहोरी? आशा गरेका छौँ पक्कै पनि यहाँहरूले हाम्रो शर्मीला लामाजीको प्रस्तुतिलाई मन पराउनु भएको छ। धेरै राम्रा राम्रा कमेन्टहरू हामीले देखिरहेका छौँ। यहाँहरूका कमेन्टलाई पढ्नको लागि हामी असमर्थ छौँ, किनकि सयौंका हाराहारीमा कमेन्ट गर्नुभएको छ। यहाँहरूका सल्लाह सुझाव प्रतिक्रिया भनेकै हामी जस्ता कलाकारहरूको लागि, हाम्रो शर्मीला लामाजीको लागि पनि एउटा साङ्गीतिक क्षेत्रको मार्गदर्शन बन्नेछ र यी मिठा मिठा कमेन्टका लागि यहाँहरूलाई धन्यवाद दिन चाहन्छौँ। आदरणीय दर्शक महानुभाव, यहाँहरूले मन पराउनु भएको छ शर्मीला लामाजीलाई र यहाँहरूको इच्छा चाहना भयो भने फेरि अर्को बसाइमा हामी शर्मिलाजीलाई निम्त्याउनेछौँ। त्यस्ती गायिका हुनुहुन्छ। मैले अघि नै उहाँको बयान गरिसकेको छु। मैले उहाँको बयान गर्न शब्दहरू कमी भयो होला, तर यहाँहरूले देख्नुभयो उहाँमा भएका खुबीहरू। शर्मिलाजी, यस्तो व्यस्तताका बावजुद पनि हाम्रो यो लाइभमा आएर आफ्नो यति मिठो प्रस्तुति हाम्रा आदरणीय दर्शक महानुभावहरूलाई दिनुभयो। यहाँप्रति एकदमै आभारी छ स्कट नेपाल रोधीघर परिवार। अन्तमा स्कटनेपाल.com हेरेर बसिरहनुभएका तमाम दर्शक महानुभावहरूलाई के भन्न चाहनुहुन्छ?
यो पहिलो प्रथम त म हजुरलाई नै धन्यवाद दिन चाहन्छु।
हजुरलाई नि धन्यवाद।
स्कटनेपाल.कमलाई धेरै धेरै धन्यवाद। र मलाई खोजेर बोलाइदिनु भयो हिजो पनि। आशा बहिनीलाई पनि धन्यवाद दिन चाहेँ, किनभने बहिनीले दिदी जानुपर्छ जानुहोस् न भनेर बहिनीले धेरै भन्नुभयो। आशा बहिनी, आशा लामा बहिनीले।
ओहो
आएँ म धेरैचोटि मलाई यो इन्टरभ्यू यो यस्तो कार्यक्रमहरूमा धेरै बोलाउनुहुन्थ्यो, म गइनँ किनकि मलाई त्यति बोल्न आउँदैन वास्तवमा। त्यही कारणले पनि म कहीँ जाने थिइनँ। धेरै अगाडि पनि 61 62 सालतिर पनि मलाई धेरै ठाउँमा बोलाउँदा पनि जान चाहिनँ, किनकि मलाई बोल्न आउँदैन। मैले हजुरलाई अघि पनि भनेँ, त्यस्तो केही बोल्नु पर्दैन, तपाईँ ढुक्क हुनुहोस्, हाम्रो त्यस्तो खासै त्यस्तो केही हामी सोध्दैनौँ भन्नुभयो।
ओहो, अवश्य पनि
मलाई एकदमै खुसी लागेको छ। र अर्को कुरा मेरो सुकेधारा स्थित मेरो फिक्री रोधी घर छ, हेर्न चाहनुभयो मन पर्यो भने सबैलाई निम्तो गर्न चाहन्छु। र अर्को कुरो यही जेठको 17 गतेदेखि 19 गतेसम्म मेरो रोधी घरको ग्रान्ड ओपनिङ हुँदैछ। हजुरहरूलाई सबैलाई निम्तो गरेको छु, चुले निम्तो।
सबलाई निम्तो छ, चुले निम्तो।
हजुरहरू सबैजना आइदिनु होला त्यहाँ।
हजुर,
शर्मीला लामा भनेर चिन्ने दर्शकहरूलाई पनि बोलाउन चाहन्छु र मलाई मन पराइदिनु हुने दर्शक महानुभावहरूलाई सबैलाई निम्तो गरेको छु, त्यहाँ आउनु होला।
थोरै हजुरले बोल्दा बोल्दै मैले बिचमा कुरो काटेँ, यहाँले यो फिकुरी रोधी घर सञ्चालनमा ल्याउनु भएको कति समय भयो?
यो रोदी चाहिँ मैले लिएको भर्खरै हो। रोदी दोहोरी त चलाएको मैले धेरै वर्ष हुन थाल्यो। अहिले योसँग चारवटा हुन्छ।
हजुर,
अहिले त्यही चाबेलमै मैले दुईवटा तिनवटा गरिसकेँ।
हजुर,
अहिले चाहिँ मैले त्यो भर्खरै लिएको यो लगभग 4 महिना हुन लाग्यो। मैले ओपनिङ पनि गरेको छैन, भर्खरै मैले नाम चेन्ज गरेँ। पहिला हाम्रो रोधी घर भन्ने दोहोरी थियो यो, त्यसलाई लिएर मैले आफूले नाम चेन्ज गरेर अहिले म ओपनिङ गर्दैछु।
ए हजुर,
थाहा नहुनेहरूले पनि आइदिनु भन्न चाहन्छु, दिदीबहिनी दाजुभाइ आमा बुवाहरू। अब दोहोरी खासै पारिवारिक हो, मान्छे नराम्रो सोच्ने अब त्यो आफ्नो सोच हो, तर दोहोरी भनेको एउटा फ्यामिलीले हेर्न मिल्ने आउन मिल्ने ठाउँ हो।
हो
आइदिनु भन्न चाहन्छु म हजुरलाई पनि निम्तो यहीँबाट।
अवश्य पनि।
हाम्रो क्यामराम्यान भाइलाई पनि।
मलाई त अघि गीतबाट भनिसक्नु भएको छ, तेरै नाममा पास गरिदिन्छु दोहोरी भनेर। म त आज जाने हो उहाँसँग।
ठिक छ त, जाउँ न सँगै जाउँ न।
दर्शक महानुभाव, तपाईँ पनि आउनुपर्छ है आदरणीय दर्शक महानुभाव, उहाँको रोधी घरमा त्यहाँ का कलाकारहरूको प्रस्तुति हेर्न र दोहोरी गाउनको लागि फिकुरी रोधी घरलाई सम्झनुहोला। आदरणीय दर्शक महानुभाव, यहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छौँ शर्मिलाजी।
हजुरलाई पनि धेरै धेरै धन्यवाद, मलाई यहाँ ल्याएर यति मौका दिनुभयो, गाउने मौका दिनुभयो। वास्तवमा मेरो स्वर पनि राम्रो छैन, किनकि मेरो घाँटी दुईचोटि अपरेसन भइसकेको छ, पहिलाको जस्तो स्वर छैन र पनि गाउने कोसिस गरेँ।
आफ्नो स्वर कसैलाई पनि मन पर्दैन, हजुरको स्वरमा जादु छ, धेरै राम्रो छ। यो आफूले आफ्नो प्रशंसा गर्नुभन्दा पनि आदरणीय दर्शक महानुभावहरूले गरिसक्नु भएको छ। यहाँको साङ्गीतिक यात्रा सफल होस्, यहाँको व्यवसाय फस्टाउँदै जाओस्, फल्दै जाओस्, फुल्दै जाओस्, हाम्रो तर्फबाट यहाँलाई यही शुभकामना।
हजुरलाई पनि धन्यवाद।
आदरणीय दर्शक महानुभावहरू, आजको बसाइमा हुनुहुन्थ्यो गायिका शर्मीला लामा, एउटा दोहोरी साँझ व्यवसायी हुनुहुन्थ्यो। यसै कार्यक्रम मार्फत म शर्मिलाजीलाई पनि यो अनुरोध गर्न चाहन्छु, यहाँ काठमाडौँका धेरै दोहोरी साँझहरूमा यस्तो विकृतिहरू छन् जहाँ दोहोरी एउटा लोक संस्कृतिको खिल्ली उडाएर जाँड खान आउने मान्छेहरूलाई उचाल्नका लागि अश्लील शब्दहरू प्रयोग गरेर चाहिँ दोहोरी गाइरहेको पनि हामीले प्रष्ट रूपमा देखेका छौँ। हामी यहाँलाई यही अनुरोध गर्न सक्छौँ, यहाँको यो फिकुरी रोदीघरले त्यस्ता धेरै नव कलाकारहरूलाई यो साङ्गीतिक आकाशमा जन्माओस्। यहाँ एउटा अभिभावक हुनुहुन्छ, हामीले यहाँबाट यही आशा राखेका छौँ। अघि यहाँले भन्नुभयो दोहोरी साँझ भनेको नितान्त पारिवारिक वातावरणमा हुन्छ, त्यो अनुसारले यहाँले सञ्चालन गरिरहनु भएको छ। धेरै धेरै शुभकामना छ यहाँलाई। आदरणीय दर्शक महानुभावहरू, आजको बसाइबाट हामी बिदा हुन चाहन्छौँ। तपाईँहरू जहाँ हुनुहुन्छ, जस्तो अवस्थामा हुनुहुन्छ, सदैव सुखी रहनुहोला, सदैव खुसी रहनुहोला, आफ्नो अनि आफ्ना परिवारजनहरूको पनि ख्याल गर्नुहोला। यतिन्जेलसम्म हाम्रो कार्यक्रमलाई हेरेर साथ दिनुभएकोमा तपाईँ आदरणीय दर्शक महानुभावहरूप्रति हार्दिक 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 आभार प्रकट गर्दै क्यामेरा सहयोगी रामचन्द्र भाइलाई पनि विशेष धन्यवाद दिँदै र आजका हाम्री अतिथि गायिका स्वरकी धनी, कलाकी धनी, गलाकी धनी, शब्दकी खानी र रूपकी पनि उत्तिकै धनी गायिकालाई नि मुरी मुरी धन्यवाद दिँदै बिदा हुन्छौँ। हवस् त, नमस्कार।